नमस्कार, सुधास टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको विषय भजाइनाइटिस अर्थात् योनीबाट पानी बग्ने समस्या हो, योनीको संक्रमण, तल्लो योनीको तल्लो भाग, जननेन्द्रियको तल्लो भागको सङ्क्रमणको बारेमा छलफल गरौँ है। योनीबाट पानी बग्ने भनेर मैले भने, अब योनीबाट पानी चाहिँ महिलाहरूको बग्नु सामान्य कुरा हो। कहिलेकाहीँ महिलाहरू किशोरी अवस्थामा, युवा अवस्थामा प्रवेश गर्दाखेरि अथवा महिनावारी भएर सकिएको केही दिनमा, पहिलो हप्ता 10 दिनमा अलि बढी पानी बग्ने अथवा यौन इच्छा लागेको बेलामा बढी पानी बग्ने, गर्भावस्थाका सुरुका दिनहरूमा पनि अलि बढी पानी बग्ने, यस्ता समस्याहरू चाहिँ हुन्छन्, जसलाई हामी फिजियोलोजिकल डिस्चार्ज भन्छौँ। त्यसको खासै चिन्ता गर्नु पर्दैन। त्यो चाहिँ सिँगान जस्तो चिप्लो र क्लियर रङ नभएको त्यस्तो खालको हुन्छ, पानीको रङ भनौँ न, त्यस्तो खालको हुन्छ, चिप्लो र खास त्यसबाट चिलाउने ओर्ने हुँदैन है। अनि अब अहिले मैले कुरा गर्न थालेको चाहिँ भजाइनाइटिस भनेर, जसमा तल्लो योनीमा सङ्क्रमण भयो भनेदेखि, र यसको मुख्य मुख्य कारकहरू चाहिँ तीन प्रकारका छन्। एउटा हामी ब्याक्टेरियल भेजिनोसिस भन्छौँ, अर्को हामी थ्रस अथवा क्यान्डिडा इन्फेक्सन भन्छौँ, तेस्रो हामी ट्राइकोमोनस इन्फेक्सन भन्छौँ। यो तिनवटा सङ्क्रमणहरूले चाहिँ तल्लो योनीमा धेरै महिलाहरूलाई पिरोल्छन्। पिरोल्छन् किन भन्दाखेरि यिनीहरूले त्यो डिस्चार्ज बढी गराउने अनि चिलाउने, पोल्ने, कहिलेकाहीँ कन्याउँदा घाउ शुद्ध बन्ने अथवा त्यो वरिपरि त्यो उसले त्यो चिप्लो पदार्थ धेरै बगेर पाछेर घाउ जस्तो पनि हुने अथवा पिसाब पोल्ने, किन युरिथ्रा हाम्रो पिसाबको द्वार पनि ठ्याक्क त्यो भेजिनाको नजिकै छ, त्यो सङ्क्रमण अगाडि पनि सरेर हाम्रो भेजिनाइटिसको साथसाथमा युरिथ्राइटिस भनेर पिसाबको मुखको पनि सङ्क्रमण गराएर पिसाब पनि पोल्ने हुनसक्छ। यी सबै कारणले महिलाहरूलाई एकदमै अप्ठ्यारो पार्न सक्छ। तर फेरि कोही कोही महिलामा चाहिँ कुनै पनि लक्षण नदेखिकन यो यति सुसुप्त अवस्थामा बसिरहेको हुनसक्छ। खास गरी ब्याक्टेरियल भेजिनोसिस चाहिँ सुसुप्त अवस्थामा बसिन सक्छ र केही गरी प्रेग्नेन्सी भयो भने, बच्चा पेटमा आएको खण्डमा चाहिँ अनि त्यसले फेरि बच्चालाई केही किसिमको असरहरू, जस्तो कि गर्भपतन हुने अथवा महिना नपुगी बच्चा जन्मिने, प्रिमेच्योर डेलिभरी भन्छौँ जसलाई हामी, अथवा अझ इन्फेक्सनभित्र सङ्क्रमण भएर बच्चालाई आमालाई दुइटै कडा खालको इन्फेक्सनहरू हुने, त्यस्तो पनि गर्न सक्छ है। अब यिनीहरूलाई कसरी चिन्ने भन्दाखेरि चिन्ने चाहिँ मुख्य तरिका चाहिँ यिनीहरूको योनीको पानीलाई स्वाबले चिकित्सकले लिएर त्यसलाई माइक्रोस्कोपमा हेरेपछि त्यो कीटाणुहरूको जुन जीवाणुहरू छन् तिनीहरूको प्रकृतिले यो के हो भनेर चिनिन्छ है। तर सामान्यतया यसलाई चाहिँ त्यसको लक्षणले पनि हामी चिन्न सक्छौँ। जस्तो कि ब्याक्टेरियल भेजिनोसिसमा यो चिलाउने खालको चिज, पानी बग्ने, डिसयुरिया भनिन्छ जुन पिसाब फेर्दा अप्ठ्यारो हुने, यो चाहिँ सबैमा हुनसक्छ। तैपनि यसमध्ये पनि अलिकति आफआफ्नो एउटा विशिष्ट गुण छ के, जस्तो कि पानी अलि फिज फिज खालको र ग्रे रङको भन्छ नि, खैरो खरानी जस्तो, त्यस्तो खालको पानी र एकदमै गनाउने पानी, खास गरी माछा गनाएको जस्तो भनिन्छ। र त्यो माछा गनाउने पनि अलि यौन सम्पर्कपछि बट्टा माछा जस्तो गनायो भनेदेखि चाहिँ त्यहाँ ब्याक्टेरियल भेजिनोसिस भएको होला भनेर हामीले बुझ्नुपर्छ है। अब क्यान्डिडा भन्ने जुन थ्रस भनिन्छ जसलाई सामान्य भाषामा, चल्तीको भाषामा, त्यो क्यान्डिडामा चाहिँ फेरि दही जस्तो बाक्लो है, सेतो टाँसिने, त्यो योनीको वरिपरि पनि मजाले टाँसेर बसेर बेसरी चिलाउने त्यस्तो हुनसक्छ। र खास गरी यो चाहिँ गर्मी मौसममा, बर्खामा जस्तो अचारमा ढुसी आउँछ नि, अचारहरूमा बर्खामा ढुसी आउँछ नि, त्यस्तै प्रकारको यो पनि एक प्रकारको ढुसी नै हो। यो महिलाको योनीको पिएच जुन तलमाथि भयो भनेदेखि यस्तो प्रकारको असरहरू देखा पर्न सक्छ। र यो चाहिँ तातोमा न्यानोमा अलि बढी हुने गर्छ र यौन सम्पर्क गर्दाखेरि दुख्ने, यो सबै खालका सङ्क्रमणमा यौन सम्पर्कमा दुख्ने पनि हुनसक्छ, दुख्ने, पोल्ने है, त्यस्ता खालका लक्षणहरू पनि देखिन सक्छन्। अब तेस्रो खालको चाहिँ ट्रिकोमोनस जुन मैले भनेको थिएँ, त्यो ट्राइकोमोनसको डिस्चार्ज चाहिँ युजली पहेँलो पहेँलो, हरियो हरियो, अलि फिजिलो, फिज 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 भएको त्यस्तो हुनसक्छ र बेसरी चिलाउँछ, अलि बढ्तै चिलाउने, अलि बढ्तै पोल्ने हुनसक्छ है, पिसाबको पनि त्यसले अप्ठ्यारो पार्न सक्छ। अनि यी सबैको लक्षणबाट नै प्राय डाक्टरहरूले यो भएको होला भन्ने अन्दाज गर्न सक्छन् र तपाईँलाई औषधि दिन सक्छन्। अब यिनीहरूको औषधि छुट्टै छुट्टै खालको हुन्छ, हरेकको आफ्नै किसिमको औषधि हुन्छ र त्यो चाहिँ कुनै खाने किसिमको औषधि अथवा पाठेघरमा त्यो योनीको भित्र राख्ने पेसरी चक्की भनिन्छ जसलाई, पेसरी चक्की राख्ने अथवा मलम लगाउने है, यो तीन किसिमबाट यिनीहरूको उपचार गर्न सकिन्छ। खास गरी क्यान्डिडामा चाहिँ खाने औषधिभन्दा पनि चक्की राख्ने र मलम लगाउने गरिन्छ भने अरू दुई प्रकारको औषधिमा चाहिँ खाने र पेसरी राख्ने गरेर उपचार गरिन्छ र तपाईँहरूले चाहिँ यसको लागि चिकित्सककहाँ गएर देखाएर उपचार गर्नु राम्रो हुन्छ। यो त मैले योनीबाट पानी बग्ने जसलाई भजाइनाइटिस भनिन्छ, योनीको सङ्क्रमण, त्यसको कुरा गरेँ है। अब यिनीहरूको कहिलेकाहीँ जटिल अवस्था पनि हुनसक्छ। यो अवस्थाकै जटिलता भन्दा पनि योसँग अरू खालका इन्फेक्सन सङ्क्रमण, खास गरी यौनजन्य सरुवा रोग, तपाईँको यौन साथीमा कुनै किसिमको सङ्क्रमण रहेछ अथवा महिला स्वयं नै विभिन्न भनौँ न व्यक्तिहरूको यौन सम्पर्कमा गएको छ अथवा त्यो पुरुष विभिन्न व्यक्तिको सम्पर्कमा गएको छ र महिलालाई सारिदियो भनेदेखि चाहिँ अझ कडा खालका इन्फेक्सनहरू हुन सक्छन्, जसलाई के हामीले गोनोरिया, क्लमिडिया, सिफिलिस भन्ने खालका यस्ता विभिन्न खालका इन्फेक्सनहरू अथवा कति किसिमका भाइरसहरू, हर्पिस खालका भाइरस इन्फेक्सनहरू त्यस्ता हुन सक्छन्, जसको चाहिँ हामीले त्यसले चाहिँ माथिल्लो पेटमा जहाँ पेल्भिस भनिन्छ, जहाँ पाठेघरहरू, ओभरी, यो फलोपियन ट्युब भएको त्यो एरियामा बस्छ। त्यो सङ्क्रमणले महिलालाई के के हुनसक्छ अनि त्यहाँबाट गर्भवती भयो भनेदेखि गर्भावस्थाको बच्चालाई कस्तो असर गर्न सक्छ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ यसका जटिलताका रूपमा त्यस्ता कुराहरू नदेखिने होइनन्, देखिन सक्छन्। तर मैले भनेको यो तीन किसिमको मात्रै बाट तल्लो पाठेघरको भजाइनाइटिसको र भजाइनोसिस पनि भनिन्छ, बिना इन्फेक्सनले पनि, बिना अरू इन्फेक्सनले भनौँ न पनि भएको हुनालाई ब्याक्टेरियल भजाइनोसिस भनिन्छ कि त्यो। त्यसकारण हामीले चाहिँ तिनीहरूलाई चाहिँ सामान्य हुन् यिनीहरू, तर महिलालाई अप्ठ्यारो पार्ने किसिमका हुन्, दुःख दिने किसिमका हुन्। त्यसकारण यिनीहरूलाई बेलैमा चिनेर हामीले उपचार गर्नुपर्छ। उपचार सजिलो छ। त्यसकारण तपाईँहरू नआत्तिकन पहिला त यसो विचार गर्नु पर्यो, मेरो फिजियोलोजिकल मासिक धर्ममा हुने अथवा उमेरले हुने अथवा यौन इच्छाले हुने डिस्चार्जहरू हो कि अथवा यो ब्याक्टेरियल भजाइनोसिस खालको हो कि अथवा यदि तल्लो पेट समेत दुखेर ज्वरो आएर अन्य सङ्क्रमणका लक्षणहरू आएर अथवा पिसाबै इन्फेक्सन भएर त्यस्तो भएको छ भने चाहिँ फेरि माथि पेल्भिक इन्फ्लामेटरी डिजिज भनिन्छ, जसमा थुप्रै किसिमका सङ्क्रमणहरू हुन्छन्, त्यस्तो हो कि भनेर चाहिँ एकचोटि बेलैमा डक्टरलाई देखाएर उपचार गर्नु राम्रो हुन्छ। यति भन्दै आजको यो छोटो भिडियोमा चाहिँ मैले खास गरी योनीबाट पानी बग्ने र त्यसको समस्याको समाधानको विषयमा फोकस गरेँ। मलाई लाग्छ यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो, यसको जानकारी पाएमा म पछि पेल्भिक इन्फ्लामेटरी डिजिज जुन मैले अघि भने, जुन चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन अर्थात् यौनजन्य सरुवा रोगको क्याटेगोरीमा पर्छ, त्यसलाई चाहिँ म अझ विस्तृतमा अर्को भिडियोमा कभर गर्नेछु है त। यति भन्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।